बाँस काटेर बारहरू लगाउने श्रमदान भइरहेको छ।
भए म चाहिँ यता जान्छु ल।
हजुर
नेपालका हाम्रो केन्द्रीय सदस्यहरू हुनुहुन्छ यहाँ किराँत राई स्वतन्त्र स्वदेश अभियानका,
ल
खाली बोरा यहाँ दिनुहोस् त नाना। यहाँनिर
उहाँहरूले आज यो बनाइराख्नु भएको छ।
के भइरहेछ आज सन्तोष सर? यहाँ
र यो चाहिँ हाम्रो यो अब चाँडै हामी पिक्चर पनि गर्दैछौँ। त्यसको लागि चाहिँ यो यसो निर्माणको लागि चाहिँ हाम्रो आज श्रमदानको लागि हाम्रो किराँत के हजुर पुरा नाम भनिदिनुहोस् त, किराँत स्वदेश अभियानका मित्रहरूले चाहिँ यहाँ बहुत श्रमदान गरिराख्नु भएको छ।
स्वायत्तता जनअभियान
उहाँहरू पनि हर्कसाम्बाबाट धेरै प्रेरित हुनुहुन्छ। यता सर यहाँ यता गरेर आएर हाम्रो सरहरूले आज
होइन, प्रेरित भन्दा पनि अब अलि कम बोलौँ, काम अलि धेरै गरौँ भनेर लागेको छ। किराँत श्वेत जनअभियान चाहिँ काममै व्यस्त छ है।
अच्छा
हामी चाहिँ बोल्न कम हो हामी।
उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीसँग यहाँ हाम्रो हुनुहुन्छ अध्यक्षज्यू, हाम्रो किराँत राई बुढानिलकण्ठ नगर समितिको अध्यक्षज्यू। आज चाहिँ हाम्रो यो चाँडै हामी यो आउँदो 1 गते भदौ 1 गते हामी ठुलो वृक्षारोपण गरिरहेछौँ। त्यसको लागि चाहिँ हामीले यो अलिकति बाटो चाहिँ बारेर अन्य त्यो बाली यो हाम्रो फुलहरू खाने त्यो बाख्राहरू गाईहरू आउनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ हामीले संरक्षणको लागि चाहिँ यो बारबेर गरेको हजुर होइन।
चलचित्र झरै क्या
त्यसैले गर्दाखेरि त्यसको लागि चाहिँ योभन्दा अगाडि हामीले गरेको थियौँ, त्यो गरेको चाहिँ हाम्रो राम्रो भएन, सबै बाख्राले खाएर गाईहरूले खाएर खत्तम बनाइदियो। त्यसैले एकचोटि चाहिँ हामीले अलिकति यसलाई संरक्षण गरेर गर्ने हामी निधो गरेका छौँ। त्यसैको लागि चाहिँ हाम्रो यो बारबेर बाँसको लागि चाहिँ हाम्रो अध्यक्षज्यूले नै आफैले पैसा दिएर उहाँले 8,000 दिएर सहयोग गर्नुभएको छ। र यसलाई बनाउनुको लागि चाहिँ हाम्रो यता सर किराँत श्वेत अभियानका साथीभाइहरू यहाँ सहयोगको लागि आउनुभएको छ।
ल है, ल है, अभिवादन अभिवादन सबै तपाईँहरूको चाहिँ नि कान्तिगुमा चाहिँ अभिवादन छ।
उहाँहरू 11 बजीदेखि खटिरहनु भएको छ, 11 बजी खटिरहनु छ। लु सरले भन्नु दुई शब्द।
हामी आज चाहिँ किराँत श्वेत जनअभियानको तर्फबाट यो हाम्रो किराँत राई आँखा बुढानिलकण्ठ नगर कार्य समितिको यो भूमेथान हाम्रो साकेला थान यो मर्मत सम्वाद गर्ने क्रममा हामी आएका छौँ।
आउनु बस्नु,
अब यसरी आएर त चाहिँ यो तपाईँहरूको चाहिँ नि सञ्चार माध्यम हामी खोलिराख्दाखेरि किराँत श्वेत जनअभियान के हो भन्ने तपाईँहरूलाई लाग्ला
आउनुहोस् है,
उतै खिच्छु अहिले, उतै पनि खिच्छु।
है। किराँत श्वेत जनअभियान के हो भन्ने लाग्ला।
हजुर
किराँत श्वेत जनअभियान चाहिँ तपाईँको यो अहिलेको राष्ट्रिय परिस्थितिको कारणले एउटा जन्मेको सशक्त वैकल्पिक शक्ति हो। अब यसले चाहिँ धेरैवटा कार्यक्रमहरू गर्दै आएको छ। नेपालका बुद्धिजीवीहरू, नेपालका विद्वानहरूको चाहिँ छलफल बहसहरू गराउँदै आएको छ र यो अब निर्माणमा पनि खट्नुपर्छ, निर्माणमा पनि लाग्नुपर्छ, काममा पनि लाग्नुपर्छ भन्ने ढङ्गले आज चाहिँ हामी यस कार्यमा यहाँ यो श्रमदान गर्नको निम्ति हाम्रा यहाँ संयोजक नगेन्द्र राई आउनु भएको छ।
आउनुहोस् यतै बस्नुहोस्,
हजुर यता एकचोटि आइदिनुहोस् न हजुर।
आउनुहोस् है, ल ताली बजाउने उहाँलाई पनि सबले, ल यता आउनुहोस्
हाम्रो संयोजकज्यू पनि आउनु भएको छ र हाम्रो किराँत श्वेत जनअभियानका चाहिँ नि महासचिव आशकुमार राई पनि आउनु भएको छ। यसै गरेर संयोजक यहाँ नगेन्द्र राई हुनुहुन्छ है।
संयोजकमा हुनुहुन्छ होइन,
केही राखिदिनुहोस् हजुर,
हजुर हजुर।
केही
म परिचय
केही राखिदिनुहोस् न।
भन्नुहुन्छ दुई शब्द भनिदेऊ न।
दिन्छु पहिला सबैभन्दा पहिला, अनि त्यसपछि हाम्रो महासचिव आशकुमार राई पनि हुनुहुन्छ। हाम्रो अभियन्ता हाम्रो पुरानो गाविस अध्यक्ष भक्त राई पनि हुनुहुन्छ।
ए
हाम्रो अभियन्ता यो जितु राई हुनुहुन्छ।
कोषाध्यक्षज्यू, कोषाध्यक्षज्यू
यसै गरेर हाम्रो यहाँ अभियन्ता दिनेश किराँती यहाँ यी भाटा तिर्न लागिरहनु भएको छ। अभियन्ता हाम्रो प्रेम कुमार राई उहाँ तल निर्माण कार्यमा व्यस्त हुनुहुन्छ। यता हाम्रो अभियन्ता कवि किराँती यता फर्किदिनुहोस् सरी, उहाँ पनि हुनुहुन्छ हजुर।
दिदी यता कोषाध्यक्षज्यू
र यता हाम्रो अभियन्ता पूर्णाङ किराँती उहाँ मङ्गरा बोकेर एकदम काममा व्यस्त हुनुहुन्छ, उहाँलाई पनि।
सर यता
यसै गरेर यता हाम्रो अभियन्ता सरिता किराँती पनि हुनुहुन्छ।
यहाँ
उहाँ किराँत राई आँखा गोकर्णेश्वर नगर कार्य समितिको कोष अध्यक्ष पनि हुनुहुन्छ है उहाँ चाहिँ। यति भने हजुर मैले। ल अब यहाँ संयोजक ए उहाँ पनि हाम्रो सांस्कृतिक अभियन्ता, हजुरको नाम त के पो सुन्दरी खालिङ भनेर त्यो मैले भुलेको छु, माइन्ड नगर्नु ल।
उहाँ पनि हुनुहुन्छ है, उहाँ पनि हुनुहुन्छ हाम्रो चेली एकदम खट्ने अभियन्ता। अनि उहाँ स्वयं आफै पनि, हुनुहुन्छ है।
ल अब हाम्रो केही यहाँ म स्वयं आफै पनि किराँत श्वेत जनअभियानको अभियन्ता हो है। ल अब हाम्रो संयोजकज्यूले केही कुराहरू राखिदिनुहुन्छ है।
ल दुई शब्द राखिदिनु पऱ्यो हजुरले। ल हजुरको अभियानको बारेमा पनि अनि हाम्रो साइकल थानको बारेमा पनि।
ल हजुर,
होइन, हाम्रो अभियान चाहिँ मूलत नेपालमा पहिचानसहितको स्वायत्तता प्राप्त हुनुपर्छ भन्ने हाम्रो अभियानको मुख्य उद्देश्य हो। अब हाम्रो इतिहास, सभ्यता र पहिचानलाई नामेट गर्दै कोशी 1 प्रदेश नम्बर 1 मा कोशी नामाकरण गरिसकेपछि त्यसको प्रतीकात्मक ढङ्गले आन्दोलन उठ्यो र त्यो आन्दोलनले अलिकति सही दिशा नपक्डेको हो कि भन्ने हाम्रो बुझाइ हो। किनकि आन्दोलनले एउटा स्पष्ट धारणा र दृष्टिकोण हुनुपर्छ र लक्ष्य र उद्देश्य हुनुपर्छ, अनि मात्रै त्यो आन्दोलन निष्कर्षमा पुग्छ भन्ने हाम्रो बुझाइ हो।
हाम्रो बाँस कति छ हजुर? त्यसलाई त त्यत्तिकै।
त्यसअनुसार हामीले कोशी नामाकरण खारेज गरिसकेपछि के गर्ने भन्दा हुँदै हाम्रो चाहिँ स्पष्ट दृष्टिकोण किराँत प्रदेश राख्नुपर्छ भन्ने हो। किनकि हिजोको शासकहरूले पनि त्यो किराँत प्रदेशलाई मेट्न नसकेको हो। किनकि राणा शासकहरूले पनि माझ किराँत तहसिल भन्ने राखेको हो र त्यति बेला वल्लो किराँत, माझ किराँत र पल्लो किराँत रहेको र किराँत भनेको एउटा सभ्यता हो।
आउनुहोस् है, आउनुहोस् है
सभ्यता त्यहाँका आम मान्छेले नेपालको जग नै किराँत सभ्यता हो। त्यसो भएको हुनाले त्यो किराँत सभ्यतालाई नामेट गर्न पाइँदैन र त्यो प्रदेशको नामकरण किराँत हुनुपर्छ र प्रदेशको नामाकरण साथसाथै त्यहाँ रहने आम किराँती र आम एक नम्बर अथवा किराँत प्रदेशका जनताको स्वायत्तता पनि हुनुपर्छ भन्ने हाम्रो मुख्य अभियानको चाहिँ उद्देश्य हो। र अब त्यसै सन्दर्भमा हामीले यो विभिन्न सामाजिक कार्यहरू पनि गर्ने र यो हाम्रो मूलत सांस्कृतिक पक्ष पनि अत्यन्तै महत्त्वपूर्ण विषय भएको हुनाले हामीले यो के भन्दाखेरि आज यहाँ यो बुढानिलकण्ठ यायोखाको चाहिँ जुन किसिमको साकेला, यायोखाको नभनौँ, हामी सबैको साकेला थान भएको हुनाले यहाँ चाहिँ आज चाहिँ हामी श्रमदान गर्न आएको र आवश्यक परेको खण्डमा आज एक दिन हामी आएछौँ र फेरि फेरि पनि हामी यस्तो काममा चाहिँ एकदमै तयार छौँ।
आइन्छ।
यहाँहरूलाई धन्यवाद। यही हो हाम्रो।
के छ तपाईँ फ्यान होइन तपाईँ
देशभक्तिको त फ्यानै हो नि जस्तो
आज हाम्रो सर्वजित भाइलाई पनि लिएर आएको।
सरलाई?
ल।
अब सर म दुई शब्द हजुरले भनिदिनु पऱ्यो त्यहाँ कस्तो महसुस भएछ हजुरलाई यहाँ श्रमदान गर्दाखेरि?
आज श्रमदान गर्नु पाउँदा चाहिँ एकदमै म खुसी भएको छु। यो दिवस मैले 6-7 वर्षपछि नेपालमा पनि काम गर्नु पाएँ आफ्नै देशमा।
यो हामी पहिचानसँगै जोडिएको यो सांस्कृतिक एउटा हाम्रो थलो भएको कारणले हामी यहाँ जोडिएको छौँ। र हामी अहिले जुन श्रमलाई चाहिँ अब आत्मनिर्भरमा लानुपर्छ भने हाम्रो चाहिँ एउटा हर्क साम्पाङजीलाई चाहिँ मेरो के अनुरोध छ भने धरान नगरलाई चाहिँ आत्मनिर्भर बनाउने उहाँको एउटा आफ्नै ऊ छ, तर अझै रूपान्तरित रूपमा कमसेकम 20,000 बिघामा चाहिँ उहाँले कृषि गर्नुपर्छ भन्ने मेरो चाहिँ अपिल। किन धरान नगरको जनताहरू चाहिँ त्यो श्रमबाट चाहिँ आत्मनिर्भर होस् भन्ने मेरो चाहिँ उहाँलाई अपिल छ। अनि सम्पूर्ण हामी कृषि देश भनेर अहिले हामी गरिराखेका छौँ, तर श्रममा हामी एकदमै पछाडि परेछौँ। 1000 बिघा चाहिँ बाँझो राखेर हामी अब श्रमको खोजीमा हिँडिराखेका छौँ। यसलाई चाहिँ हामीले सम्पूर्ण राज्य र दायित्व बोध गर्ने नेता र श्रमदाता समेत हामी एकजुट भएर देश निर्माणमा लाग्नुपर्छ भन्ने मेरो चाहिँ अपिल छ।
नजिकै हो, मेरो निकलबाट हो, मभन्दा दुई ब्याच सिनियर हो इन्द्र जिजीविसा।
बाउनु दाइ
ए तर कहाँ एकजना रे त नि?
हाम्रो त दमदार हुनु पऱ्यो यहाँ।
खै खै
लिनुहोस् लु।
अलिक भर्नु।
म भर्छु दाइ, तपाईँ तान्नु न।
ए सर
हजुर हुन्छ हुन्छ।
हाइट बनाउनु पर्छ।
यताको किला
उताको लेभलमा बनाउँदा यो खाँदिनँ।
किला चारवटा पाँचवटा पो हो।
ल यता खै त तपाईँ त छोरो खस्नु भनेको खस्या खस्या गर्दै
बेलुकाले गएर भन्दैन नि त,
खस्या खस्या गर्छ, कम कम गर्छ क्या।
भन्छ होइन, त्यो कुरामा फेरि तपाईँ संयोजक भएको विषयमा तपाईँ आफै भन्नुहोस् है।
सिलिचुङ टेलिभिजनका डाइरेक्टर, प्रड्युसर,
हेलो, यहीँ माटो
मित्र, अति नै आत्मीय मित्र इन्द्रजीवी सर।
यो हेर्नुहोस् न, यो होइन, यो नि अब यो खाँदा हुन्छ पकाएर, यो देखाउनु त, यो होइन, यो भुटेर खाँदा फ्राई गरेर मिठो हुन्छ होला होइन, तेलमा जुरुम जुरुम
हजुर हजुर। ओहो ओहो, यो त हो सर, हो सर।
हो, त्यसको उसमा माटो हुन्छ नि, हो यसको माटो फ्याँक्नुपर्छ।
हो, माटो फ्याँकेर भुटेर फ्राई गर्ने हो।
हो,
ल सर्वजितलाई भरे यो फ्राई गरेर खुवाउने, अलिक ठुल्ठुलो खोजेर खाने होइन भाइ? खानु ल दाजु। यो
तपाईँ चाहिँ खानुहुन्छ त्यस्तो, सिलिचुङकोले चाहिँ खानुहुन्छ है।
म खाने फ्राई गरिदिने झ्याम्मा झ्याम्मा, यो हेर्नु भाइ, त्यो चाहिँ झ्याम्मा झ्याम्मा फ्राई गरेर खानुपर्छ क्या, काँचो त अलिक हुँदैन भाइ, खाने अलिकति।
भिटामिन हो नि।
ल ओके,
इन्द्र सर कस्तो फिल भइरहेछ?
अब यो रमाइलो हुन्छ, एक प्रकारको यो रमाइलो हो नि त, यो त काम पनि हुने, रमाइलो हुने, एक्सर्साइज हुने, पसिना बगाउने काम भइरहेछ। ल आयो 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 त, ल ल ल ल।
सन्तान दाजुभन्दा बमबहादुर चाहिँ 2045 सालको याखाको याखा जन्माउने उहाँहरू र 47 साल
अहिले हजुरको चाहिने अब यो हाम्रो पूजा गर्ने ठाउँ तिन चुलाको चाहिने अब हामी बारबेर गरिरहेका छौँ।
अनि यसरी लजाएर हुन्छ त।
त्यसो छ।
उहाँ हाम्रो सर चाहिँ हान्दै हुनुहुन्छ, साथमा पूर्ण सर यहाँ खटिराख्नु भएको छ। पूर्ण शर्माको टिमहरू यो बाख्राले खाएर खत्तम बनाएको छ। इन्द्र सर है, खत्तम किराँती राज्य लम्बर।
यो हाम्रो एकदम विवादित बनेको छ। अब किराँती हाम्रो पुर्खा भनेर हाम्रो नेपालको पहिलो राज्य त्यो स्थापित गर्नको लागि दोलखादेखिको रामेछाप र ताप्लेजुङ इलामको किराँतीहरूलाई एकै ठाउँमा एउटै उसमा ल्याउने हाम्रो प्रयत्न छ। त्यो किराँत स्वायत्त जन अभियान मार्फत हामीले यलम्बर हाङ किराँतीलाई चाहिँ यसरी प्रस्तुत गरेछौँ। तपाईँ हामी सबैले चाहिँ अब किराँतीलाई विवाद नबनाइकन एउटा साझा विकल्पसहित गइएन भने हामी इतिहासमा मात्र सीमित रहन्छौँ। यदि हाम्रो इतिहासमा मात्रै पढेको कुरा, पुष्टि भएको कुरालाई मात्रै मान्ने हो भने अहिलेको एक नम्बर प्रदेश किराँत प्रदेश भइसक्थ्यो। तर हामी विभिन्न पार्टीका झोले भएर यहाँनिर कुरो बिग्रेछ। अब काङ्ग्रेस, एमाले, माओवादी जसोको इत्यादि त्यागेर अब नयाँ सङ्कल्पसहित आउन सकेन भने यलम्बरको इतिहास मात्रै रहन्छ, हामी पनि जीवित मान्छे मात्रै रहन्छौँ र त्यो को भन्ने कुरा पुष्टि पनि हुँदैन। हामीलाई पुष्टि गरेको चिजमा चाहिँ हामी यलम्बर किराँतीलाई चाहिँ आदर सत्कार र मनमा राखेर यलम्बरको आत्मालाई चाहिँ साँची राखेर साँच्चै किराँती हो भन्ने हो भने अहिलेको राज्य सत्ता पनि डगमगाउँछ र पश्चिमदेखि खसदेखि लिएर मगर गुरुङ तामाङ सहितको हामीले चाहिँ नयाँ राजनीतिक अभियान हिजो मात्रै सुरु गरेका छौँ। त्यो चाहिँ संयुक्त राजनीतिक अभियान भनेर सुरु गरेका छौँ। त्यसमा काङ्ग्रेस, एमाले, माओवादी, जसपा इत्यादि छोडेर एक गोलबन्द हुन हामी हार्दिक अनुरोध गर्दछौँ भन्दै।
पहिचान सहितको लागि छाडिहाल्नु भएन उहाँले।
सुत्नुपर्छ फोटोहरू भरे थम्नु नि, भरे थम्नु नि हुन्छ।
साथीहरूले कुरा ठिक गर्छन् क्या, हेर तेरि यार बिताउँछ नि क्या साथीहरूले।
होइन, यो त अब बिताइएन भने त यहाँ हामीलाई के, हामी शरणार्थी हुनु पर्यो कि यहाँ शरणार्थी चाहिँ भाग्नु पर्यो, दुईटामा एउटा चाहिँ हुने भयो।
यो सबै अहिले आर्यघाट कति गाह्रो हुन्छ, हुँदै यो खेल्नु सजिलो हुन्छ।
श्रमदान पछाडि खाजाको तयारी हुँदैछ। हाम्रो यहाँ दिदीबहिनीहरूले खाजाको तयारी गर्दै हुनुहुन्छ होइन। यसरी श्रमदानमा खाजाको तयारी। ल यहाँ चाहिँ आज खाजा तयार रहेछ है। ल यसरी यो श्रमदान आएर चाहिँ यसरी यो चुवाचेको मासु खान पाइन्छ, अकबरे खोर्सानी है।
यो श्रमदान पनि फेरि
अकबरे खोर्सानी र चुवाचेको मासु यसरी खान पाइन्छ है।
किराँतीहरूको किराँतीहरूको चाहिँ यो भूमिथानमा आउँदा मात्रै हजुर, फेरि
अठाउ चल्दैन। यो चाहिँ चुवाचे चाहिँ फेरि यो के अरे हाम्रो यो पितृमा पनि चल्ने हो।
यो खोटाङको चुवाचे है, फेरि
खोटाङको चुवाचे अनि आहा
खोटाङ हलेसीको
खोर्सानी ल्याइदिएको छु सबैजनालाई।
सरिता उता झन्डै झन् कहाँ छेउमा पुगेको? कहाँ पो गयो मेरो?
छेउमा जाउँ, तलतिर चाहिँ नजाउँ है।
हुन्छ,
म भिस्रिँदै तल म त
ल है चेस है, भाइ चेस है। मलाई चेस गर्नु हतार लागिसकेको बाँड्न मान्छे।
यहाँ नाना यो खानुहुन्न, अलग्गै ल्याइदिएको छु।
यो त उहाँहरूले एडिट गरेर पोस्ट गर्नुहुन्छ नि, रक्सी खाएको त निकाल्नु न नि। कति इमान्दार बस्छन्
मलाई त।
उहाँ ईन्द्र जिजीबिषा चाहिँ मेरै गाउँले भाइ हो,
होइन
मेरो मभन्दा दुई ब्याच पछाडि उहाँहरू कलेज।
कसलाई छैन। अब यो चिउरा पो थप्नु पर्यो।
चिउरा पनि थपौँ, उयो पनि थपौँ।
धन्यवाद छ है।
पुग्छ हामीलाई, पुऱ्याएर खाने हो।
हामी सबैलाई
चिउरा खान्छु अहिले, म खान्छु, चिउरा खान्छु, मासु नहाल्नुहोस् है फेरि।
वर्ष दिने बालक हो।
सन्तोष सर,
निकाल्नु ल,
हस् हस्।
अस्ति हामी बर्थडेमा तपाईँ आइपुग्नु भएन कि?
मासु आयो भने निकाल्नु ल।
अस्ति साउन 12 गते हाम्रो बर्थडे मनायौँ त किराँत जता श्वेत जनअभियानको।
उहाँ हाम्रो चिउरा खानुहुन्छ।
होइन बनाएको
भयो दिदी, म त पुग्यो, भयो भयो दिदी, भयो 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 भयो
भयो भयो भयो।
सन्तोष सरलाई चिउरा।
ए चिउरा दिनु त, चिउराको झोल।
मैले हालिदिन्छु।
होइन ठिक छ, खान्छु क्या एकछिन, अब यो मजा आएर त।
खोइ ऊ दाइको तरकारी भएन त।
सर खोर्सानी खानुहुन्छ? खोर्सानी
खानु।
तपाईँ के भयो?
दाइ त्यो चाहिँ मेरो बेस्ट हो।
लगाइदिनु।
हो ओके ल।
खानुहुन्छ यार।
तपाईँहरूले सबैलाई हामीलाई अगाडि बढाउनु पर्छ।
यता पनि खाइहाल्नु।
ल है।
गाउँको याद आयो मलाई बनाउनु भएको यार।
हामी अगाडि त फेरि पछाडि सब अगाडि भन्ने जस्तो हुन्छ नि।
कति ठाउँ
मेरो खोर्सानी उयो कहाँ हरायो?
उहाँलाई अब यसरी श्रमदाताहरूले यसरी कोसेली लिएर आउँछन्।
यता चाहिँ हाम्रो
अनि यो कोसेली नचाहिन्छ, अब लिएर आउनुभएको छ, ठिक छ, यसलाई पनि हामी सहर्ष स्वीकार गर्दै।
के आराखा वासिम त चिसोमा
चेलीहरूलाई जिम्मा लाउनु भयो।
यो उहाँहरूले चाहिँ ल्याउनु भएको यो कोसेलीलाई एकदम सम्मान छ, सत्कार छ।
क्याप्टेन साहब नमस्कार है।
तर यो कोसेलीलाई चाहिँ अब बहिष्कार गरौँ।
ए हजुर, काम बिहानदेखि हजुर हामी फिल्डमा छौँ हजुर, काम गर्दैछौँ।
हाम्रो अर्ग्यानिक कोसेली, लोकल कोसेली, स्थानीय कोसेलीलाई ल्याउनको निम्ति मैले आग्रह र अनुरोध चाहिँ गरेँ है।
यहाँ हामीसँग आज हुनुहुन्छ हाम्रो यस नगरका बसोबास गर्ने एउटा दिदी हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो यो श्रमदाताज्यूहरूलाई चाहिँ यसो खाजाको लागि केही चिसो लिएर आइदिनु भएको छ। उहाँको पनि यस वडा नम्बर 2 मै घर पर्छ।
दिदीज्यू हजुरलाई कस्तो लागिरहेछ यहाँ आउँदाखेरि?
एकदम खुसी लागेको छ। अब हाम्रो राईहरूको अब आफ्नो संस्कृति जोगाउने काम भइरहेको छ, एकदम खुसी लागेको छ। यस्तो सदा होस्। हामी एकदम पहिला पिछडिएको भनिन्थ्यो, अब पिछडिएको हुनु नपरोस्, हामी पनि अगाडि बढौँ होइन।
हजुर हजुर दिदी, हजुर हजुर
अरू के अरे अब खालि अरूलाई मात्रै दोष लाउने, फलानाले हामीले ठाउँ दिएन नभन्ने, अब हामी एकदम अगाडि बढ्ने, हरेक युवाहरूलाई एकदम अघि सार्ने, बुढाहरूले एकदम के अरे सपोर्ट गर्ने, बुद्धि सल्लाह दिने, अब युवाहरूले खटाउने काम गर्ने युवाहरू है।
एकदम भन्नुभयो सही कुरो दिदी। पछाडिबाट सपोर्ट गर्ने दिने, काम गर्ने। हजुर दिदी हजुर।
लु म चाहिँ यति नै, म जान्छु।
यहाँ अर्को यहाँ आउनु भएको छ श्रमदान गर्नुको लागि। भाउजू यता आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ हुनुहुन्छ हाम्रो, ओहो हाम्रो श्रमदाताज्यू आउनु हुनुहुन्छ। लु ए हजुरलाई कस्तो लागेको छ ठाउँमा आउँदाखेरि? लु
रमाइलो लागेको छ। जे होस् अब हाम्रो जातको मन्दिर हुँदा रमाइलो खुसी लागेको छ।
दिदी चाहिँ फेरि यसो है, दिदी चाहिँ म यसो उहाँ चाहिँ हाम्रो बुहारी हुनुहुन्छ हाम्रो किराँतीहरूको, तर उहाँ चाहिँ छेत्री समुदाय हजुर होइन, बाहुन समुदाय हो।
बाहुन।
बाहुन समुदाय भने एकदम हाम्रो संस्कारलाई माया गर्नुहुन्छ, फेरि हामी पनि उहाँलाई माया गर्छौँ नि फेरि, त्यो हो नि त।
मेरो गीता बान्ता हो।
गीता बान्ताबा उहाँको श्रीमानले चाहिँ यो ठाउँ बनाउनको लागि धेरै अवरत खट्नु भएको छ। हाम्रो डम्बर राई दाई हुनुहुन्छ उहाँ श्रीमान है, उहाँ चाहिँ अग्र रूपमा राखिदिनु हुन्छ, त्यसमा पनि उहाँले एकदम सहयोग गरिरहनु भएको छ। झन् उहाँले पनि मनैदेखि नै हाम्रो कल्चरलाई चाहिँ समेटिराख्नु भएको छ, प्लस उहाँको आफूलाई पनि समेटिराख्नु भएको छ, ब्यालेन्स गरिराख्नु भएको छ। उहाँलाई धेरै धन्यवाद।
हस्
दाजु यता आउनुहोस्, यता उहाँ यहाँ यतै उहाँको यता आउनुहोस् भाउजू, श्रीमती आउनुहोस् न, बाजे बाहुन भरमा भएको यहाँ आउनु नि त, भेट्टरी के
ए हजुर, मेरो श्रीमान लाजले भागेको, लाजले भाग्दैछ क्या, लाजले भागेको क्या। बाहुनको छोरीको छेउमा राई आयो भनेर भागेको।
यहाँ चाहिँ मिश्रण देखिरहेछ हामीले, मिश्रण। तर जहिले पनि हामी किराँतीहरूको प्रोग्राममा चाहिँ भाउजू चाहिँ आउनुहुन्छ, फेरि जहिले पनि आउनुहुन्छ, साइकल जुनै साइकल
त्यसो भए
एकदमै राम्रो फ्यामिली रहेछ।
एकदम आउनु पठाइन्छ।
आएन भने त माइत पठाइहाल्छु म फेरि।
अनि सहयोग गर्दा पनि होइन, सहयोग गर्दा पनि उहाँले चाहिँ एकदम मनैदेखि नै गर्नुहुन्छ फेरि दुवैजनाले है। दाइलाई नगर भन्नै हुन्न, दाइलाई कहिले नगर भन्नुहुन्छ?
छोरी राम्रै
एक शब्द लु बोलिदिनु पऱ्यो हजुरले, लु एक शब्द बोलिदिनु न।
नातिनी मलाई त आउँदैन, आउँदैन मलाई बोल्नु है।
दुई चार शब्द राखिदिनु न दिदी। हजुर
जानेको भनिदेऊ न, जे जस्तो भए पनि।
होइन, ठिक छ।
मिना छोरी यहाँ खन्न त, खन न खन, त्यो ज्यान मात्रै भएर हुँदैन नि, ज्यान मात्रै भएर हुँदैन। लोकेश भाइ रोट हालिनस् माथिबार हौ,
मिना बहिनी पनि कुनै हाम्रो युवाहरूभन्दा कमी हुनुहुन्न, उहाँले दिइराख्नु भएको छ। होस् आज हेर्नु छ कति खन्नुहुन्छ उहाँले।
ज्यान अनुसार हान्नु न अलिक।
उता पनि गरौँ है, उता हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ सविता राईज्यू, भरे फोटो उहाँको पनि अनुहार आउनु पऱ्यो, फेरि मलाई मार्नुहुन्छ भरे फेरि। उहाँ उता सविता बहिनीज्यू हुनुहुन्छ, ए दिदी हुनुहुन्छ, हाम्रो कोषाध्यक्ष हुनुहुन्छ सविता ऊ अध्यक्षज्यू। ल यो तपाईँ आउनुहोस्, बिचमा आउनुहोस्, यहाँलाई कस्तो जोडी मिल्छ, यहाँ आउनुहोस् त लु तिनजनाको लु। मन दिदी तपाईँ पनि आउनुहोस् लु, लेडिज लेडिज चारजना ठ्याक्कै मिल्यो, ल आउनुहोस् लु, ल आउनुहोस् चारजना आउनुहोस् त ठिक्क। बिच तपाईँ बिचमा ल, बिचमा यतापट्टि आउनु, यहाँ सजिलो छ, यतापट्टि सजिलो छ, यहाँ हलुका, यहाँ बिचमा, यहाँ बिचमा ल। हाम्रो महिलाहरू कस्ता छन् भनेर अलिक अगाडि ल। यी बुढानीलकण्ठका अत्यन्त सक्रिय महिलाहरू हुन्, उहाँहरूको श्रमदान हेर्नुहोस्। अझै हाम्रो भाउजू पनि हुनुहुन्छ उहाँ। महिला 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 हेर्नुहोस् लु, तपाईँ पुरुषहरू बस्नु भएको छ त्यहाँ सुतेर, के के खाएर के के गरेर हामीलाई थाहा छ। महिलाहरूलाई हेर्नुहोस् यहाँ, महिला नारी शक्ति भने कस्तो हुँदो रहेछ, यो डाँडा उहाँले खन्नु भएको हेर्नुहोस् ल, हेर्नुहोस् यत्रो डाँडा उहाँले भत्काउँदै हुनुहुन्छ। मजाले निकाल्नु हजुर, निकाल्नु चाहिँ। हाम्रो बुनपा किराँत राईका अध्यक्ष सविता राईजी हुनुहुन्छ, त्यसै गरी टोखा नगर समितिका अध्यक्ष मिना राईजी हुनुहुन्छ, हाम्रो बुढानीलकण्ठका सदस्य ए कोषाध्यक्ष सविता राईजी हुनुहुन्छ, त्यसै गरेर हाम्रो जिल्लाका सदस्य मनु राईज्यू खनिराख्नु भएको छ पल्लो छेउमा। हाम्रो किराँत राईहरूको बुहारी उहाँ हाम्रो डम्बर दाईको श्रीमती भाउजू हुनुहुन्छ, खनिराख्नु भएको छ। कति माया गर्नुहुन्छ उहाँले, उहाँ तिन चुलाले हेर्नुहोस्, उहाँ आर्यन समुदायबाट हुनुहुन्छ, तै पनि हाम्रो किराँत समुदायलाई अत्यन्त माया गरिरहनु भएको छ। यसमा सबै ताली बजाउनु उहाँलाई झट्टरी धन्यवाद। क्याप्टन जोनान साहब हुनुहुन्छ, उहाँको पुर्खौली घर चाहिँ भोजपुर हो, यहाँ चाहिँ गोल्फटारमा उहाँ बस्नुहुन्छ। किराँत किराँत राई याएफाको स्थापनामा उहाँले ठुलो योगदान गर्नुभएको छ। त्यो भवनहरू बन्नुमा प्रमुख योगदान पहिले उहाँको, उहाँहरू हाम्रो अग्रजहरू
ए अझै हाम्रो क्याप्टेन सरले कोसेली लिएर आउनुभयो क्या?
श्रमदाताहरूलाई यसो सहयोग यो।
के हो त्यो?
के पो कसरी ल्याउनु भयो हजुर? यो पहिचानकै कसरी ल्याउनु भयो कि के को कसरी?
पहिचान के हो? पहिचान के हो?
ल त्यसमा चाखौँ त हजुर यसलाई चाहिँ।
पहिचान के हो?
हाम्रो कुराले चाहिँ टी भन्छ जाँडलाई, अब तपाईँहरूको के भन्छ?
हो यो पहिचानको कोसेली चाहिँ लु।
ए ल है ल
क्याप्टेन साहबले भन्नुहुन्छ काम गर्नेलाई चाहिँ हामी गर्छौँ, मुख चलाउनलाई चाहिँ हामी केही गर्दैनौँ भन्नुहुन्छ उहाँले।
खै त यो पहिचान कोसेली
ल ल
यहाँ राखिदिन्छु ल बहिनी।
ल है ल
उतापट्टि पर
ए लु लु सन्तोष बोक्नु त।
आउँछु लु, एउटा तपाईँ पनि यहाँ सक्नुहुन्छ?
ल।
तपाईँहरू बस्नु न पर, ऊ पर, ऊ पर छ खाने ठाउँ।
यहाँ क्याप्टेन सर, मैले यता अलिकति
कोही तल श्रमदान भइरहेछ, कोही यहाँ श्रमदान भइरहेछ। ऊ त्यो हाम्रो दिनु ल सर्वजित, ऊ होइन, ऊ त्यो पर पर चाम्रोमा।
त्यो डाँडा लडाउन्जेल खिच्यो भने त फेरि ब्याट्री पनि सिक्रिन्छ, पोस्ट पनि हुँदैन कि।
यो डाँडा लडाउने होइन होला नि। हो त्यहाँ चाहिँ हो,
नाना नाना नमस्ते।
त्यति भन्दै साह्रो
अहिले त मजाले है
माथि होइन तल
ए यता आउनुहोस् है म्याडम, तपाईँलाई फेरि उता त्यो छड्केर घोडामा आउँछ त।
लाग्छ। जानु नि कडा माटो यस्तो कडा छ।
मेरो सर खरानी भइगयो नि त, यस्तो पत्थर जस्तो ठाउँ
है, लाँदैछ उता। ए अलिअलि त है उठ्दो रहेछ नि त। धन्न यसरी खनेकोमा धन्न पो त हौ है।
हाम्रो इन्द्र त अलिक खन्नु न, अलिक गरेर हान्नु क्या। सिलिचुङ मिडियाको डाइरेक्टर सर हुनुहुन्छ, अलिक हान्नु है दाइ, ज्यान अनुसार।
मुखले दिमागले हातले पुरा सबै थोकले गर्नुहुन्छ उहाँ चाहिँ।
हजुर
कोही चाहिँ अलिक मुखले मात्रै गर्ने हुन्छ कि
हजुर हजुर हजुर।
हुनुपर्छ कि।
दाइ पहिले यस्तो काम गर्नुहुन्थ्यो कि हो गाउँमा? सिलिचुङ दाइ
साह्रो परेकोले क्यामेरामै एकचोटि दियो भने
अनि सबै झार्ने। बहिनीको के पो कलेक्सन पर तपाईँको पसलको चाहिँ के पो भन्छ न? स्विट कलेक्सनका प्रोपाइटर लक्ष्मी राई यहाँ चाहिँ अहिले हाम्रो यो बुढानिलकण्ठ नगर कार्य समितिको यो साकेला भूमेथान यो चिन्डो राख्ने ठाउँलाई सुधार्ने क्रम, यसलाई चाहिँ मर्मत गर्ने क्रममा चाहिँ उहाँले यसरी खनिराख्नु भएको छ।
हाम्रो लिम्बू दाइले चाहिँ मैले दिएको छैन हौ खनेको।
यस्तो लागेको बरा माटो।
फेरि अहिले त्यस्तो पनि छ उता हामी जस्तो पास गरेर जानेले 5 लाख खान्छ होइन, पछि सानो कम्पनीले त इलिगल लाग्यो भने उसलाई त 3 लाख नेपालीमा पनि उसले त बित्ता बुझाउँछ नि त। अनि उसलाई चाहिँ साहुले पनि क्यार, हामी त अब होइन 5 लाखसम्म नेपाली खान्छ डे नाइट गर्नेले नेपाली पैसा।
5 लाख
अनि त्यो इलिगलहरूले त 2 लाख 3 लाखमा गरिदिन्छ। अब हामी भिसा भएकोले त आन्दोलन गरिहालिन्छ गएर सौलमा, प्रधानमन्त्रीको घर अगाडि भवनमा।
गरिहाल्छ त्यही त। त्यतिखेर पहिला चाहिँ त्यही मेउदोङ चर्चमा त्यहाँ आश्रय पाउने भनेको पहिला त्यो चर्च थियो कि त्यहाँ लिडिया भन्ने थियो।
अहिले त खतरा छ नि मजदुर सङ्घ। हजुर, अहिले त उदय राई चिन्नुहुन्न होला नि, चिन्नुहुन्न होला। ऊ एमसिओको अध्यक्ष, 17वटा देशको अध्यक्ष मजदुर सङ्घको।
त्यहाँ
के भन्नुहुन्छ यो कुरामा के भन्नुहुन्छ हजुर?
गीता स्क्वायर हो नि त यहाँ।
केही भन्दिनँ, मनको कुरा त भन्न पाइयो नि।
केही नभन्नु, भन्नु हुँदैन के
ल खानु खानु।
यो अडिँदैन दाजु, तर होइन नि पार्यो।
हाम्रो झम्पल पनि थियो नि।
झम्पल कसैले माथि छ, माथि छ दाजु झम्पल।
कहाँ?
माथि पर पर पसल।
यहाँ माथि? ए पसलमै पो छ।
मैले यो दुईटा लिएर आएँ।
राम्रो राम्रो सिङ्गरले त गीत मात्रै गाउँछ भनेको त जमिन पनि फुटाउँदो रहेछ है दाइ।
हजुर सिङ्गल गीत मात्रै गाउँदैन अङ्कल, जमिन पनि मिलाइकन हाल्नुपर्ने हुन्छ।